के कहिले तपाईले ध्यान दिएर यसो सोच्नु भएको छ, मलाई यो मनुष्य शरीर प्राप्त छ, म ज्ञानी छु, म अन्य योनिका जीवात्माहरूभन्दा उत्तम छु, म सोच्न सक्छु, म आजको भोलिको बारे विचार गर्न सक्छु, मलाई के सत्य हो के असत्य हो, के ठिक हो के गलत हो भन्ने विवेक प्राप्त भएको छ। यो मेरो चैतन्यता हो, यो मेरो कन्सियसनेस हो। तर तपाईमा अहिले भएको यो चैतन्यता कहिलेसम्म रहने हो, कहिले सोच्नु भएको छ? अस्तिसम्म क ख ग 1 2 3 4 ABCD पढ्दै हुनुहुन्थ्यो। सानो कुरा बुझ्न पनि तपाईलाई मलाई अत्यन्तै कठिन हुन्थ्यो। तर अहिले हामीमा यो चैतन्यता आएको छ। ठूला ठूला कठिन विषयवस्तु पनि हामी सजिलै बुझ्छौँ। तर कहिलेसम्म? मनुष्य मात्र एक प्राणी हो जसमा भएको चैतन्यताको शक्तिको कुनै पराकाष्ठा नै छैन, कुनै सीमा नै छैन। अल्बर्ट आइन्स्टाइन जस्ता व्यक्तित्वको त मनन नै एक प्रयोगशाला थियो रे। तर के तपाईले यो सोच्नु भएको छ कि तपाई हामी सबै मनुष्यमा भएको यो विलक्षण प्रतिभा अर्थात् चैतन्यता कहिलेसम्म रहने हो? के सोच्नु भएको छ यो अस्थायी छ र चाँडै नै नाश हुनेवाला छ भनेर? मनुष्यमा 10-11 वर्षदेखि यस शक्ति चैतन्यता अर्थात् कन्सियसनेसको विकास हुन थाल्दछ र 35-45 वर्षको उमेरसम्म आइपुग्दा उत्कर्षमा पुग्दछ। तर सनै सनै यसमा ह्रास आउन थाल्दछ र अन्त्यमा जिन्दगीको अन्तिम समयमा मनुष्यको चैतन्यता एक नाबालक शिशु समान हुन्छ। यो विचार गर्नुभएको छ? वैदिक शास्त्रले त शिशु र वृद्ध अवस्थालाई निन्द्रा अवस्था र यौवनको अवस्थालाई जागृत अवस्था हो भनेर सम्म भनेको छ। त्यसपछि मृत्युसँगै मानव चैतन्यताको अन्त्य हुनेछ अनि पुनः करोडौं वर्ष अन्य योनि, कीट पतिङ्गर, वृक्ष, पशु आदिहरूको चैतन्यतामा तपाई जानुहुनेछ। भगवान श्रीकृष्णले यो कुरालाई उधो गच्छन्ति सत्वस्था मध्यं तिष्ठस्ति राजसः जघन्य गुण वृत्तिष्ठाधो गच्छन्ति तामसः भनेर भन्नुभएको छ। अर्थात् 84 लाख योनि मध्ये मनुष्य योनि अत्यन्तै दुर्लभ मानिएको छ। दुर्लभो हि मानुषो देहो देहिनाम क्षणभङ्गुर। र त्यसमाथि पनि जागृत अवस्था अर्थात् तपाई हामीमा अहिलेको यो 35-45 वर्षको उमेरमा रहेको चैतन्यता प्राप्तिको लागि त हाम्रो कति ठूलो सङ्घर्ष रहेछ त, एकपल्ट सोच्नुहोस् त। लाखौं वर्ष रुख बिरुवाको चैतन्यतामा हाम्रो समय व्यतीत भयो, लाखौं वर्ष कीट पतिङ्गरको चैतन्यतामा, अनि लाखौं वर्ष पन्छीको चैतन्यतामा, लाखौं वर्ष जनावरको चैतन्यतामा, र अहिले आएर केही क्षणिक वर्षको लागि यो दुर्लभ विलक्षण चेतना प्राप्त भएको छ। तर के को लागि कहिले सोच्नु भएको छ? के पशु हत्या गरेर मासु खानको लागि तपाईलाई यो चैतन्यता दिइएको हो? कि नाच्नको लागि? कि भोज खानको लागि? कि घुम्नको लागि? सोच्नुहोस्, एकपल्ट गहिरिएर सोच्नुहोस्। सम्पूर्ण क्रियाको पछाडि कुनै न कुनै कारण अवश्य नै हुन्छ भने ममा अहिले आएको यो चैतन्यता जुन चाँडै नै करोडौं वर्षको लागि पुनः अप्राप्य हुनेवाला छ, के को लागि हो त? हो, भगवान श्री कृष्णले आफ्नो आफैले उद्धार गर भनेर तपाईलाई मलाई दया गरी यो चेतना दिएका हुन्। म को हुँ?
म कहाँबाट आएँ, म कहाँ जान्छु, मेरो अस्तित्व पृथ्वीमा किन छ, ईश्वर के हो र ईश्वरसँग मेरो के सम्बन्ध छ, के नाता छ? यी यावत प्रश्नहरू जसलाई ब्रह्म जिज्ञासा भनिन्छ, जुन गर भनेर वेदान्तको पहिलो सूत्रले अथतो ब्रह्म जिज्ञासा भनेर भन्दछ, समाधान गर्न र तदनुरूप कार्य गरी आफ्नो आफैले उद्धार गर्न भगवान श्रीकृष्णले तपाई मलाई यो चैतन्यता दिनुभएको हो। अभागी छन् ती सांसारिक भौतिकवादीहरू जो केही समयको लागि मात्र प्राप्त यस चैतन्यताको नशामा यसरी मातिएका छन् कि स्वयं आफैलाई बिर्सिएका छन् र चाँडै नै यो चैतन्यताको नाश हुँदैछ भन्ने सुइँको समेत पाएका छैनन्। धिक्कार छ तिनीहरूलाई जसले करोडौं वर्षमा केही वर्षको लागि मात्र प्राप्त हुने यस दुर्लभ चैतन्यताको महत्त्व नबुझी स्त्री पुरुष, पुत्र पुत्री, जड सम्पत्तिमाथि यसको दुरुपयोग गरिरहेका छन्। अझ त्यस ईश्वरद्वारा आफ्नै कल्याणका लागि प्राप्त क्षणिक चैतन्यताको प्रयोग गरी त्यही ईश्वरलाई नै प्रति प्रश्न गर्ने जडवादी नास्तिकहरू त झन् कति कृपण छन्, कति कृपण छन्। श्री कृष्ण शरणागत हौ। कृष्ण अंशो अहम, कृष्ण दासो अहम, कृष्ण भक्तो अहमको भावनामा डुबौँ। भगवान श्री कृष्णको चरणमा आफूले आफूलाई न्यौछावर गरौँ। मेरो कृष्ण, मेरो प्रभु भनेर श्री कृष्णको भक्ति गरौँ। श्री कृष्ण बाहेक केही सत्य छैन, यो कुरा बुझौँ। मेरो चैतन्यता श्री कृष्ण प्राप्तिको लागि नै भएको हो, श्री कृष्ण बुझ्नको लागि नै भएको हो, श्री कृष्ण साक्षात्कार गर्नको लागि नै भएको हो। यो मर्म बुझौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत।